हाम्रो चाहिँ आज चार भाइको दमकदेखिको टुर, तर पुग्नमा नपुग्ने अवस्था भइरहेछ।
पानी पर्दैछ कि हौ?
पानी पनि परे जस्तो एकदम रमाइलो भइरहेको छ, चिसो चिसो मौसम। यात्रा चाहिँ जारी छ।
बसन्तपुरको भ्यू है गाइजहरू।
बसन्तपुरको भ्यू जारी। यो चाहिँ म चाहिँ नयाँ हो, हाम्रो अश्विन लिम्बू चाहिँ पहिला पनि आइसक्नु भएको छ, त्यही भएर आज हाम्रो उहाँको चाहिँ दोस्रो हो। आज लास्ट चिसो भइरहेको छ। हामी चाहिँ दमकबाट हिँड्दाखेरि चाहिँ खलखली पसिना भएर हिँडेको थियौँ। हाम्रो डेनिसरहरू यहाँ हुनुहुन्छ है। रमाइलो भयो, रमाइलो भयो, रमाइलो भयो। यो चाहिँ एकदम के अरे अविस्मरणीय क्षण हुने भयो। ए डेनिल र हसन लाउतीमा हुनुहुन्छ है। ल ल ल,
केटाले रेनकोट बोक्नु नि
छ नि एउटा हाम्रो लागि त नि सबैको
हाम्रो गाइजहरू
राम्रो। अनि आज यस्तै
कस्तो फिल भइरहेछ? पानी परिरहेछ।
मैले गाडी बाटोमा रोकेँ।
साथीहरू सुत्दैछ, हिँड्दैछ कि यो त केटा यहाँनिर फोनमा बोल्दैछ। यो चाहिँ मर्निङ टाइम, केटा रेडी हुँदैछ अब हिँड्नको लागि। हामी चाहिँ आज यता बास बसेर हल्का चिया सिया लिएर होइन अब लाग्न आँटेको।
यो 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 यो
एक दुई शब्द भन्दै ल, आजको बसाइ कस्तो रह्यो?
आजको बसाइ ठिकै भयो यार, राम्रै भयो, राम्रै भयो। एन्ड मौसम चाहिँ बवाल थियो, कुल, एकदम कुल मौसममा होइन, अनि जस्ट रमाइलो थियो।
बसन्तपुरको बसाइ होइन। अर्को यहाँनिर बिहानै ब्रस लिएर, ब्रस किनेर आएर तयारी हुँदैछ ब्रस गरेर।
तयारी अवस्थामा
अब सागर चामलिङ राई, मिस्टर सागर चामलिङ राई, एक दुई शब्द के जान्छ?
त्यस्तै हो, अब रमाइलो हुँदैछ होइन, अहिले अब लाग्न आँट्यौँ, त्यस्तै हो।
लाग्न आँट्यौँ होइन।
वास्तवमै भन्यो भने अब बसाइ एकदम ठिक, रमाइलो, इन्जोय भयो।
बसाइ कस्तो भयो?
अलिक बढी नै डेनिस सरले चाहिँ अलिक बढी नै इन्जोय गर्नुभयो, मलाई यसमा चाहिँ खुसी लागिरहेको छ, त्यस्तै हो।
ल ल,
बसन्तपुरदेखि चाहिँ घरसम्म लाग्यौँ अरे।
तर बाटो हामीले अर्को बाटो आयो।
हो र? ल ल, केही छैन गाइजहरू। आज चाहिँ हामी बिहानको नास्ता सास्ता गरेर बसन्तपुरबाट तिनजुरेतिर लाग्यौँ। उहाँ चाहिँ अब हसन लाउती र डेनिस सर हुनुहुन्छ। ल अब बाटो चाहिँ अलिअलि कच्ची रहेछ गाइजहरू, त्यही पनि अब हामी हिँडिरहेका छौँ। अझ बिहान पख भएर अलिक मौसमले च्यालेन्ज गरिरहेको छ। हाम्रो अश्विन सरले चाहिँ मिठो गीत गाएर चाहिँ हाम्रो यात्राको सुरुवात गर्नुभएको छ। उहाँ चाहिँ राइडरमा चाहिँ एकदम पर्फेक्ट, उहाँको राइडर चाहिँ मलाई एकदम मन पर्यो। ए एकदम राम्रो रहेछ भ्यू यो बसन्तपुर डाँडा। हामीले अलिकति बाटो भुलेर कच्ची बाटोतिर लागेको थियौँ, तर केही छैन गाइजहरू, हामी यात्राको क्रममा गन्तव्यतिर अगाडि बढिरहेका छौँ। यतै बसेर जाउँ न, यतै बसेर जाउँ न, राखिदिउँ अनि बाइक यतै राख्यो अनि हिँड्दै हिँड्दै जाउँ न त। हिँड्दै हिँड्दै जाँदा पनि अर्कै मजा हुन्छ नि त। उहाँ चाहिँ अश्विन लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ एकदम बेस्ट कमेडियन पनि हुनुहुन्छ होइन, एकदम दामी हुन्छ। आज चाहिँ उहाँले खै
यो चाहिँ छापामार शैलीको फोटो खिचाइ है। छापामार, हामी छापामार भन्दैौँ न। अहिले हामी चाहिँ बाइक तल रोकेर देउराली माथिल्लोपट्टि रोकेर हामी चाहिँ हिँडिरहेको।
लगाइरहेको छौँ रोकेर।
यो साथी पनि भिडियो गर्दैछ है, सागर साथी।
अश्विन लिम्बू हुनुहुन्छ, म चाहिँ दुईजना साथीहरू चाहिँ लागिसक्नु भयो
हामी चाहिँ हिँड्दैछौँ, हिँड्दै हिँड्दै गएको, तर बाइकमा केटाहरू गयो, तर हामी चाहिँ हिँड्दै गयो। जाँदाखेरि ढिलो पो हुन्छ कि क्या जस्तो लाग्यो।
ढिलो हुन्छ जस्तो लाग्यो।
त्यति साह्रो गुराँस त फुलेको छैन, तैपनि यहाँ एउटा बोटमा चाहिँ गुराँस फुलेको रहेछ है।
यहाँ देख्न सकिन्छ। यो चाहिँ
कैलाश हिल, कैलाश हिल।
के भन्छ,
यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भक्तपुर महिला समाज।
स्वागत गरिरहेको छ यहाँनिर बोटबाट। हामी चाहिँ नि माथि अब गयौँ है ल। गलिसक्यो यार, सिँढी चढ्दा चढ्दा। गुराँस फुलेको छैन। गुराँसको बोटहरू चाहिँ यस्तै हुन्छ। यो चाहिँ सानो बोट हो, गुराँस फुल्ने बेलै भएको रहेछ यतातिर चाहिँ।
यो ठुलो छ बाँसको
यो गुराँसको बोटहरू हो त यिनीहरू।
पातलो पातलो
यो गुराँसको बोट हो यो। यस्तो भिर, यस्तो पाखामा सिँढी बनाइदिएर होइन, ठिक छ। यस्तो पाखामा बनाइदिएको छ हौ। भिर सिँढी पनि गरे के हुँदैन रहेछ त नि। दिनमा एकचोटि मात्रै हिँड्नु पर्यो भने डेली पेट त कहाँ जान्छ जान्छ नि। यस्तो बाँदर पनि लड्ने भिर छ, सिधै नै यस्तो 90 डिग्रीमा छ नि है भिरहरू, 90 डिग्रीमा छ भिरहरू। हामी चाहिँ यो पाथिभरा मन्दिर भनेर आएको, तर पाथिभरा मन्दिर होइन रहेछ यो चाहिँ, कैलाश हिल रहेछ यो।
यतिकै कैलाश हिल।
सरी, म चाहिँ पाथिभरा मन्दिर भनेर सोचिरहेको थिएँ। यहाँनिर चाहिँ आएर मान्छे आउँदै यहाँनिर मासु पोली खाने यता इधर उधर समथिङ त्यस्तै त्यस्तै होला। यहाँ मन्दिर जस्तो पनि लाग्यो मलाई। यो के हो यो कैलाश हिल? यहाँबाट चाहिँ हेर्दाखेरि चाहिँ छर्लङ्गै सबै गाउँ देखिन्छ है, एउटा जिल्ला नै देखिन्छ
यो हो नि त। आऊ यहाँदेखि, यहाँ तलदेखि
यो। ओ रिङ्गटा लाग्दो यार,
झ्याम रिङ्गटा लाग्छ त।
आर्मी ट्रेनिङ गरेको मान्छे हो नि त हो। जुत्ता यस्तो लगाएर आइरहेछ, आर्मी ट्रेनिङ गरेको मान्छे मिस्टर दिलकुमार राई।
अलिक ह्यान्डसम आउने एङ्गलबाट खिचेँ।
ह्यान्डसम तँलाई के अरे पर्सेन्टेज जस्तै देखाइदिइरहेको छु मैले।
मुनि वास्तवमा भन्नुपर्दा मुनि यो अस्मिन भन्ने मान्छे बडो खतरनाक अनि बडो संवेदनशील पनि उत्तिकै छ भन्ने मलाई लाग्छ।
अनि अरू के के लाग्छ?
धन्यवाद।
गुराँस नफुलेर बिजोग छ।
गुराँस त एउटा भुत्तो खुलेर रहेनछ होइन।
पुरै कालै छ क्या।
कैलाश हिलबाट फर्क्यौँ, फेरि फर्केको।
ल हामी लाग्यौँ भाइ घर अब।
अब कता हुन्छ तिनजुरे त्यो माथि के भन्छ, 0 पोइन्ट कि पोइन्ट कि के भन्छ त्यहाँनिर, त्यतातिर अब लाग्यौँ।
ल
What's this? के हो यो? तेह्रथुमे चक्लेट हो यो,
यसले यो उखिएको पाथिभरा यहाँ छ नि फेरि मन्दिरमा त्यो चढाउनुको लागि ल्याएको बाटोमै खाइसक्यो।
केटा जताततै नफाल है केटा, एउटा बोझीमा लाएर खानु केटा।
मान्छेले फाल्यो भने हामी पनि फाल्ने नि।
मन्दिरको लागि लेखो अरे यो।
यहाँ राखियो।
मन्दिरको लागि ल्याएको बाटोमै खाइसक्नु।
यहाँ चाहिँ यो फुल चाहिँ भेटियो है, गुराँसको फुलको सट्टामा।
यहाँ त सम्म रहेछ यार, यत्रो डाँडामा यहाँ त घर कतिवटा बन्ने रहेछ सम्म।
यो गुराँसको फुल होइन हौ।
गुराँस चाहिँ भर्खर चिला लाग्दैछ। अब वैशाखमा, अब चैतको
राम्रो उकालो माथि हाल्छ।
यो कट खाएर
अन्तिम वैशाख सुरुतिर आइयो भने चाहिँ झपक्क देखिने रहेछ गुराँसको फुलहरू।
कैला लाग्ने रहेछ नि। अर्को उकालो तल धकुरासम्म कैला लाग्ने रहेछ।
ए मेरो मोबाइल कसले बोकेको छ?
के वैशाखतिर फेरि आउने हो?
सागरले बोकेको छ मेरो मोबाइल।
कहाँ मोबाइल तिम्रो
अब त आइज नि, अब माछा यसले नै बोकेर चाहिँ मा
कहाँ कहाँ मसँग मोबाइल छ?
मलाई चाहिँ मोबाइल कति दियो?
ल
कहाँ दिएको मलाई मोबाइल?
नानी कुरा गर्छ छैन है केटा, मसँग छैन।
कसले दियो फेरि मोबाइल कसलाई?
मलाई ममा भिडियो खिचिरहेको मान्छेले मोबाइल कसरी दियो, कसरी दिएको?
उतारै छैन त यो त नि बाइकदेखि ल्याएको होइन, मोबाइल पनि उतै चोरी हो। मा के गर्नु, बाइकदेखि ल्यायो भने।
सुरु भयो हाम्रो यात्रा, सुरु भयो।
गुराँसको फेदमुनि सम्झनाको छाया
मुनि सम्झनाको छाया जाँदै किन लाग्छ मलाई तिम्रै माया।
जाँदै किन लाग्छ मलाई तिम्रै माया। अस्ति चाहिँ हामी हिउँ खेल्नको लागि यहाँ तलसम्म आएको थियौँ। आज चाहिँ त्योभन्दा पनि माथि, अझै माथि डाँडामा यस्तो चौरीहरू छ, चौरीहरू यस्तो यस्तो बनाउन आएको छौँ। आज चाहिँ हामी अझै माथि पछाडि
ओहो रमाइलो रमाइलो, दामी दामी दामी।
तिनजुरे 3 किलोमिटर।
तिनजुरे भन्ने ठाउँ आएको छ। ए Tony sir, Tony sir, Tony sir.
यार बा के अरे मनाङ मुस्ताङ गएको जस्तो भइरहेको छ यार। ओए मनाङ मुस्ताङ गएको जस्तो भइरहेछ त। चाहिँ रोक्दिनँ के हो, बुलेट यहाँसम्म आउँदैछ। तिनजुरे भनेको यही हो त है।
परको चाहिँ रहेछ।
त्यहाँ मासतिरसम्म जान्छ गाडी हो, हिँडेर जान्छ।
ए यतै राखेर जाँदा भइगयो नि त्यसो भने।
यतै राखेर जाँदा भयो, त्यहाँसम्म 2 मिनटसम्म जान्छ गाडी। हिँडेर जान्छ।
ऊ परको त्यो छाना भएको।
खाना भएको।
यहाँबाट
अहिले हामी चाहिँ तिनजुरे डाँडा ए माथि रहेछ, अलिक तल
यहाँबाट कुदेर सुन, यहाँबाट कुदेर झर 1 करोड दिन्छु भन्दाखेरि कुद्छौ के त?
यस्तोमा किन झर्दैन?
कुद्दै नि, यहाँबाट सिधै कुद्दैमा।
ल किन
ल ल ल
कस्तो झरिँदैन यस्तोमा?
ल
के भन्छ यस्तोमा कस्तो
कस्तो नि झऱ्यो त यहाँबाट, कस्तो सक्दैन त नि, अडिने ठाउँ छैन त्यहाँ।
कहाँ सकिन्छ यहाँ कुद्दै? ढुङ्गा चिप्ल्यो भने मुला,
यस्तो अड्ने ठाउँ छ
ढुङ्गा चिप्ल्यो भने
मैले कुदिन्छु यो।
झर अब यो झर।
नदैन।
ओए बिस्कुट यता दिएर जा।
तँ गयो भने बिस्कुट त यहाँ खानु पाइन्छ। नदैन मुला अहिले कस्तो यो त फेरि
यो डाँडालाई तिनजुरे भन्दो रहेछ।
के अरे बिस्कुट किनेर खुवाउने मान्छे खत्तम भयो।
हामी चाहिँ हिँड्दै हिँड्दै गएको।
बोक्ने एकछिन के भएको फेरि पानी चाहिँ
म त यो पानी त खाँदिनँ है, यस्तो चिसो पानी त।
यस्तो जाडोमा यस्तो
अब भन्नु र यो कुरो चाहिँ के हो भने अलिकति म अन्याय परेँ। टोपी नलगाएसम्म चाहिँ म ह्यान्डसम थिएँ, तर टोपी लगाएपछि चाहिँ अस्मिनले जित्यो यार।
टोपी नलगाएसम्म चाहिँ
म त गाह्रो भने मलाई गाह्रो यार।
अँ
डेनिल बोल्दैन नि यार, के हो, म अन्याय परेँ नि। वास्तवमै भन्यो भने अस्मिन लास्ट ह्यान्डसम देखिएको छ क्या, यसमा चाहिँ दुई मत छैन यार। हो कि केटा? खै त हो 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 हो
त हो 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 हो।
काकाहरू
फोटो हान न केटा, यस्तो भ्युज निकाल्ने हो क्या, के हिँडे हिँडे गर्छ केटाहरू। के अरे राँगाले छाँगा हेरे जस्तो हेरेर जाने हो केटाहरू, छैन यार। राँगाले के छाँगा हेरे जस्तो हेर्दै हिँड्ने हो, फोटो हान्ने हो, हिँड्ने हो।
ऊ तल खोल्सीमा पानी रहेछ र हामी त्यहाँसम्म पुग्नु पर्ने क्या बिहान आएर।
माछा लात्ताले दिने।
तल यस्तो दामी खोल्सीमा हेर त तल।
ल ल ल अब
यहाँ त गाडी लडेछ नि यहाँबाट, गाडी लडेको छ उयोबाट।
आमामामा ओ ला हो गाडी त ऊ त्यो ऊ यहाँबाट गाडी पनि झर्दो रहेछ। गुराँसको फुलहरू फुल्दैछ यतातिर चाहिँ ढकमक्क, अझै पनि फुलिसकेको चाहिँ छैन रहेछ पुरै।
के रहेछ ऊ त्यो पर हेर त,
कस्तो रिङ्गटा लाग्यो यार।
साह्रै ढिलो आइएछ क्या।
हामी चाहिँ अहिले तिनजुरेको टपमा आइपुग्नु आँट्यौँ। ऊ पर छ यो चाहिँ तिनजुरेको पथमार्ग हो। सास चाहिँ ठाउँमा छैन
उकालो चढ्ने बित्तिकै फिलालाई होस परिहाल्छ नि।
है। गुराँस टिपेर
ए केटाहरू यहाँ सुमु सुमु नहिँड न यार केटाहरू।
तिम्रो छोडेर मुखमा आएको सिकारले छोड्ने
सय सय
सय सय। अब फेरि वैशाखमा आउनुपर्छ, वैशाखमा फेरि आउनुपर्छ।
फेरि यही सर्जनाको
खुट्टा गयो क्या हो यार।
आऊ
यो पिण्ड रोगी हो नि त
यस्तो मालो किनेपछि हुन्छ
के अरे
सस्तो।
प्लाट्टै दिन्छ लाले।
भालु आयो।
के झसङ्ग भयो नि
Not easy
सस्तोको माल लुकाइदिउँ है यस्तो।
र अलिक टाइमिङ मिलेन कि।
अझै
अर्को पावर बोक्नु पऱ्यो
त आफै भालु हो त नि। उइ हल्लिन्छ त यार, के हो? एक्सन थ्रिलर जस्तो भइरहेको छ त्यहाँ, थ्रिलर फिल्म जस्तो।
मा 30-35 वर्षको बुढोहरूमा केटाकेटी जस्तो व्यवहार गर्छ यार। हामी यस्तै आनन्दसँगले हिँडौँ न, अलिक
त्यही त,
ए त्यो अलिक ढुङ्गा माथि गएर फोटो खिच्नुपर्छ नि, सकिन्छ नि।
जेन्डो पनि हुन्छ यार। यस्तोमा त अजिङ्गर पो हुन्छ,
कस्तो गुफा यार, आमा
यस्तोमा त अजिङ्गर हुन्छ क्या। गुफा होइन, अजिङ्गर।
गुफा, डरलाग्दो गुफा छ त यार, बाफ्रे डरलाग्दो गुफा छ त यार। आमा यार, मान्छे हराउँछ त यहाँभित्र त। खै उपर लाइट। डर लाग्दो रहेछ यार।
आइ नआउनु है यता।
है तेरि तिनजुरे त यार। यसरी गाइजहरू, यसरी तिनजुरे आउनुपर्छ यसरी यस्तो बाटोबाट डरमर्दो। यतिकै भिडियोमै खिच्नु मिल्छ क्या।
भिडियोमै भरे लिन मिल्छ क्या।
ल रेडी रेडी।
ल जाउँ, ल गाइजहरू हिँड्नु त बिस्तारै। अब म चाहिँ अब जाउँ, बिस्तारै हिँड्छ नि। पछाडि आउने।
यस्तो डर लाग्छ।
भिडियो बना, भिडियो बना न।
अझै बाँकी रहेछ। Oh shit.
Stop, stop. And if I have to say, this place is so cool and this place is so mesmerizing. And yeah, I recommend you all, my friends and all people, please visit this place.
Yeah, of course.
and Enjoy here. Thank you. Thank you.
Finally हामी आइपुग्यौँ तिनजुरे टपमा। हामी चाहिँ तिनजुरेको टप, हिल टपमा आइपुगेको छौँ। यहाँदेखि यहाँ हल्का सानो देवस्थल पनि रहेछ यो। यहाँनिर केही भ्युजहरू खिचौँ भनेको यहाँनिर हुस्से हल्का, आज हुस्सेले गर्दाखेरि सिन राम्रो खिच्न पाइरहेको छैन। अरू बेला भनेको चाहिँ यहाँनिर दामी दामी भ्युजहरू आउँथ्यो। यस्तै छ वरपर भिरपाखाहरू, डरलाग्दो बाटोहरू छिचोल्दै आएको हामी। यो त माथि यो जस्तो लाग्यो क्या मलाई त, गोर्खा, यो माथि गोर्खा दरबार छ नि, ओइ डेनिल, गोर्खा दरबार छ नि माथि, त्यहाँ टपमा पुगे जस्तो लाग्यो मलाई त। हामी चाहिँ अब तिनजुरे टपबाट फर्केको अवस्था है। गाइजहरू, हाम्रो गाइजहरू जाँदैछ, भ्युजहरू हेऱ्यो, फोटो सोटो खिच्यो एक दुईवटा, त्यस पछाडि अब फेरि लाग्यो घरतिर। डरमर्दो बाटो छ है यहाँनिर त।
उसको यो हेर त, यो तालु यता माथि खुइलिसकेको छ होइन, कस्तो
हामीलाई स्मलको सानो ठुलो हुन्छ नि,
स्मल ठुलो हुन्छ हामीलाई, ट्रिपल एक्सेल होइन, त्यस्तो पो हुँदो रहेछ नि, गिला गिला छ किला भने जस्तो।
आफ्नो मान्छे
कान्छी बुढीले चाहिँ बनाइदिएको चाहिँ यस्तो भएर क्या, कान्छी बुढीले एउटा भात बनाइदियो अरे क्या बुढालाई, अनि जेठी बुढीले सधैँ पकाएर आएको, जेठी बुढीले चाहिँ जहिले पकाउँदाखेरि पनि राम्रो मिठो, जति मिठो पकाउँदाखेरि पनि किचकिच गर्ने अरे। अनि एक दिन चाहिँ कान्छीले बनाइदिएको अरे, खानै बनाउन नजान्ने गिलो भात बनायो अरे क्या, गिलो भात पकाएको थियो अरे। अनि कसले पकाएको यस्तो भात भनेर भन्नु अरे क्या, करायो अरे। अनि जेठीले चाहिँ तिम्रै कान्छीले बनाइदिएको है भनेर भन्नु अरे। ए त्यही भएर पो गिला गिला चकिला रहेछ भन्यो अरे क्या। त्यस्तो हो क्या हो।
कान्छी बुढीको त अनि पातै मिठो हुन्छ, मिठो हुन्छ। जेनीलाई उपर उठिदिन्छ होला पारो भने पनि त्यसको प्रेसरले क्या पुरै होला नि पर, डेनिल त पर भित्तामा होला नि। अनि डेनिल लास्टमा के भन्छ होला, हैट यस्तो त नगर न हौ, अस्ति हो होला।
अरू चाहिँ होइन, हेड चाहिँ लाउँथ्यो,
हेड चाहिँ लाउँछ नि।
अहिले चाहिँ हामी यो चोत्लुङ भन्ने ठाउँ, बसन्तपुरको चोत्लुङ भन्ने ठाउँमा, चोत्लुङ पार्क रहेछ यो चाहिँ। यहाँनिर चाहिँ गुराँस फुलेको रहेछ, तर गुराँसहरू चाहिँ टिप्नु पाउँदैन भन्ने यहाँनिर हल्ला, यस यहाँनिर मान्छेहरूले भन्दैछ टिप्नु चाहिँ दिँदैन भनेर, तर जङ्गलको चाहिँ दिन्छ होला सायद। यतातिर पहिले पहिलेको हाम्रो किराँतीहरूको पुर्खाहरूको घरहरू पहाडतिर यस्तै हुन्थ्यो, यो नमुना हो यो चाहिँ। गुराँस फुलेको।
यहाँनिर चाहिँ होइन,
पाना रहेछ
यो चाहिँ के हो? जाँतो। अँ, राम्रो बनाएको रहेछ त होइन?
ए, धेरै तलसम्म रहेछ त, उहाँ तलसम्म।
अँ अँ, तलसम्म रहेछ। यस्तो यस्तो बनाएको छ, दामी दामी छ होइन केटा हो? कस्तो लागिरहेछ, कस्तो लागिरहेछ चोतलुङ पार्कको? अब मूल घरतिर जाँदैछौँ अब एकछिन। छिटो आऊ केटा हो, छिटो। गुराँसको फुलहरू।
चो आदित्य अनि लुङ हो के, चोतलुङ।
फेरि म सोध्छु नि अहिले ल।
छिटो भन्दा चोलुङ हुन्छ।
ल अब फर्क्यौँ हामी। यस्तै हो। यो चाहिँ कुन का, यो चाहिँ काइला काकाको घर।
काका होइन, बाबै।
साइला बाबैको।
पाँच भाइ हो क्या, जेठोको माथि हो।
अँ।
अनि छुटेको घरहरू यिनीहरू माइला।
जेठाको चाहिँ यो घर, यो बिचको घर हो। अनि माइलाको यो घर, ए होइन, सबभन्दा यस्तो हो, सबभन्दा जेठोको घर यो, सबभन्दा जेठोको घर यो।
माथि हो, जेठोको घर माथि सिरानको।
यो सबभन्दा जेठोको घर, जेठोको घरको अगाडि यो हुँदैन त सफा गर्ने ठाउँ। अनि माइलाको माथि।
माथि चाहिँ गोठो त्यसो।
होइन, झन् भन्दैछु यार, कुरै बुझ्दैन। यो जेठाको घर हो, यो जेठाको घर। अँ, यो मूल, ए मूल घर चाहिँ हो। ऊ यो पल्लो माइलाको घर हो, यो साइलाको घर, उयो तल्लो चाहिँ काइलाको, अनि यो कान्छाको घर। केटाहरू चोतलुङ हेरेर फर्किँदैछ है।
हामी हिजो बसेको घर होइन। अब हामी चाहिँ लाग्यौँ है पुरा गोरखपुर धन्यवाद।